ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2080 पुस 28 गते शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, मानिसहरूले शरीरको उन्नतिको प्रबन्ध गर्छन्, आत्माको चढ्ती वा उन्नतिको साधन त बाबाले नै बताउनुहुन्छ। यो बाबाको नै जिम्मेवारी हो। मानिसहरूले शरीरको उन्नतिको प्रबन्ध गर्छन्, आत्माको चढ्ती वा उन्नतिको साधन त बाबाले नै बताउनुहुन्छ। यो बाबाको नै जिम्मेवारी हो। प्रश्न, सदा बच्चाहरूको उन्नति भइरहोस् त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? सदा बच्चाहरूको उन्नति भइरहोस् त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो उन्नतिको लागि एक, सदा यादको यात्रामा रहने गर। सदा यादको यात्रामा रहने गर। यादद्वारा नै आत्माको खिया निस्किन्छ। 2, कहिल्यै पनि बितेकोलाई याद नगर, पछिको लागि कुनै आशा नराख। 3, ठिक छ, शरीर निर्वाहको लागि कर्म त गर, तर जति पनि समय मिल्छ त्यो व्यर्थ नगुमाऊ। बाबाको यादमा समय सफल गर। 4, कमसे कम 8 घन्टा ईश्वरीय सेवा गर्यौ भने तिम्रो उन्नति भइरहन्छ। कमसे कम 8 घन्टा ईश्वरीय सेवा गर्यौ भने तिम्रो उन्नति भइरहन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई अथवा आत्माहरूलाई सम्झाउनुहुन्छ। मानिसहरूले भन्छन् परमात्माको जिम्मेवारी छ आत्माहरूप्रति, उहाँले नै आत्माहरूको उन्नति र मनको शान्तिको मार्ग बताउनु सक्नुहुन्छ। आत्मा रहन्छ भ्रिकुटीमा, सबैदेखि न्यारा। प्राय रोग शरीरमा हुन्छ, यहाँ भ्रिकुटीमा हुँदैन। हुन त दुखाइ शिरमा हुन्छ, तर जहाँ आत्माको तख्त छ त्यहाँ कुनै अप्ठ्यारो हुँदैन, किनकि त्यस तख्तमा आत्मा विराजमान छ। अब आत्माको उन्नति भइसकेपछि आत्मालाई स्वास्थ्य र सम्पत्ति पनि मिल्छ। शरीरलाई त जति गरे पनि त्यसबाट कुनै उन्नति हुँदैन। शरीरमा केही न केही खटपट त रहन्छ नै। आत्माको उन्नति त बाबा सिवाय अरू कसैले गर्न सक्दैन। दुनियाँमा अरू सबैले शरीरको उन्नतिको प्रबन्ध रच्छन्, त्यसबाट आत्माको चढ्ती कला वा उन्नति हुँदैन। त्यो त बाबाले नै सिकाउनुहुन्छ। सारा आत्मामा आधारित छ। आत्मा नै सोह्र कला बन्छ, फेरि आत्मा नै बिल्कुल कला रहित हुन्छ। सोह्र कला बन्छ, फेरि कम कसरी हुन्छ? यो पनि बाबाले नै सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, सतयुगमा तिमीलाई धेरै सुख थियो, आत्मा चढ्ती कलामा थियो। अन्य सत्सङ्गहरूमा आत्माको उन्नति कसरी हुन्छ यो कुरा सम्झाइँदैन। उनीहरू जिस्मानी नसामा रहन्छन्, देह अभिमान हुन्छ। तिमीलाई देही अभिमानी बनाउनुहुन्छ। आत्मा जो तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ। यहाँ सबै छन् रुहानी कुरा, त्यहाँ छन् जिस्मानी कुरा। सर्जनहरूले एउटा मुटु निकालेर अर्को राख्छन्, उनलाई आत्मासँग कुनै सम्बन्ध हुँदैन। आत्मा त भ्रिकुटीमा रहन्छ, त्यसको अपरेसन आदि केही हुँदैन। बाबा सम्झाउनुहुन्छ, आत्माको उन्नति त एकैपटक हुन्छ। आत्मा जब तमो प्रधान हुन्छ तब आत्माको उन्नति गर्ने बाबा आउनुहुन्छ। उहाँ बिना कुनै पनि आत्माको चढ्ती कला हुन सक्दैन। बाबा भन्नुहुन्छ, यी छिछि तमो प्रधान आत्माहरू मेरो पासमा आउन सक्दैनन्। तिमीसँग कोही आए भने भन्छन् शान्ति कसरी मिल्छ अथवा उन्नति कसरी हुन्छ, तर यो जान्दैनन् उन्नति भएपछि हामी कहाँ जान्छौँ, के हुन्छ। पुकार्छन् पतितबाट पावन बनाउनुहोस्, जीवन मुक्ति धाममा लिएर जानुहोस्। त्यसैले आत्माहरूलाई नै लिएर जानुहुन्छ। शरीर त यहीँ खतम हुन्छ, तर यो कुरा कसैको बुद्धिमा छैन। यो हो ईश्वरीय मत, बाँकी ती सबै हुन् मानव मत। ईश्वरीय मतबाट एकदम आकाशमा चढ्छौ, शान्तिधाम सुखधाममा। फेरि ड्रामा अनुसार तल पनि उत्रिनु नै छ। आत्माको उन्नतिको लागि बाबा सिवाय अरू कोही सर्जन छैन। सर्जनले फेरि तिमीलाई आफू समान बनाउनुहुन्छ। कसैले त धेरैको राम्रो उन्नति गर्छन्, कसैले मध्यम, कसैले तेस्रो दर्जामा अरूको उन्नति गर्छन्। आत्माहरूको उन्नतिको जिम्मेवारी हो नै एक बाबाको। दुनियाँमा यो कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ, यी साधु आदिको पनि उद्धार गर्न म आउँछु। आत्मा पहिला सुरुमा आउँदा पवित्र नै आउँछ। अब बाबा आउनुभएको छ सबैको उन्नति गर्न। नम्बरवार पुरुषार्थ अनुसार तिम्रो हेर कति उन्नति हुन्छ। त्यहाँ तिमीहरूलाई शरीर पनि फर्स्ट क्लास मिल्छ। बाबा हुनुहुन्छ नै अविनाशी सर्जन, उहाँ नै आएर तिम्रो उन्नति गर्नुहुन्छ। त्यसैले तिमी सर्वोच्च आफ्नो स्विट होममा जान्छौ, उनीहरू चन्द्रमामा जान्छन्। अविनाशी सर्जनले तिमीलाई उन्नति गराउनको लागि भन्नुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबाले विश्वका बच्चाहरूलाई मुक्त गर्नुहुन्छ। जब तिमीहरू स्वर्गमा जान्छौ तब सबै शान्तिधाममा हुन्छन्। बाबा कति अनौठो कार्य गर्नुहुन्छ, बाबाको कमाल छ। त्यसैले भनिन्छ तुम्हारी गतमत तुम ही जानो। आत्मामा नै मत हुन्छ। आत्मा अलग भयो भने मत मिल्न सक्दैन। ईश्वरीय मतबाट चढ्ती कला, मानव मतबाट उतर्ती कला, यो पनि ड्रामामा निश्चित छ। उनीहरूले सम्झिन्छन् यहाँ अहिले स्वर्ग बनेको छ, पछि गएर थाहा हुन्छ यो नरक हो वा स्वर्ग। भाषाको विषयमा कति हङ्गामा गर्छन्, दुखी छन् नि। स्वर्गमा दुःख हुँदैन, भूकम्प पनि हुँदैन। अब पुरानो दुनियाँको विनाश हुनु छ, फेरि स्वर्ग बन्छ, फेरि आधा कल्प त्यो पनि हराएर जान्छ। भन्छन् द्वारिका सागरको तल गयो, सुनका चिजहरू तल दबेका छन्। त्यसो त अवश्य भूकम्प हुँदा तल जान्छन्। कहाँ समुद्रलाई खनेर निकालिन्छ र? धरतीलाई खन्छन्, त्यहाँबाट माल निकाल्छन्। बाबा भन्नुहुन्छ मैले सबैको उपकार गर्छु, सबैले फेरि मेरो अपकार गर्छन्, गाली गर्छन्। मैले त अपकारीलाई पनि उपकार गर्छु, त्यसैले मेरो अवश्य महिमा हुनुपर्ने हो। भक्ति मार्गमा हेर कति मान छ। तिमी बच्चाहरूले पनि बाबाको कति महिमा गर्छौ। चित्रमा 32 गुण देखाइएको छ। अहिले तिमी पनि बाबा जस्तै गुणवान बनिरहेका छौ। त्यसैले कति पुरुषार्थ गर्नुपर्छ, समय खेर फाल्नु हुँदैन। धेरै उच्च बाबाले पढाउनुहुन्छ, त्यसैले दिनहुँ अवश्य पढ्नुपर्छ। उहाँ अविनाशी बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। पछि आउनेहरू पुरानाहरूभन्दा पनि अगाडि गइरहेका छन्। अहिले सारा दुनियाँको उन्नति भइरहेको छ बाबाद्वारा। श्रीकृष्णलाई पनि गुणवान बनाउने बाबा हुनुहुन्छ, सबैलाई दिनेवाला हुनुहुन्छ, बाँकी सबैले लिन्छन्। यो घराना बनिरहेको छ नम्बरवार पुरुषार्थ अनुसार। बेहदका बाबालाई हेर कति मिठा र प्यारा हुनुहुन्छ। सर्वोच्च बाबाद्वारा अहिले सबैको उन्नति भइरहेको छ। बाँकी सबैलाई त सिँढी उत्रिनु छ। कमाल छ बाबाको। खाँदा पिउँदा सबै कुरा गर्दा केवल बाबाको गुण गाऊ। यस्तो होइन कि बाबाको यादमा रहेर खान सकिँदैन। रातमा धेरै फुर्सद मिल्छ, 8 घन्टा त फुर्सद हुन्छ। बाबा भन्नुहुन्छ कमसेकम 8 घन्टा यो सरकारको सेवा गर। जति पनि आउँछन् उनीहरूलाई आत्माको उन्नतिको लागि मार्ग बताऊ। जीवन मुक्ति मतलब विश्वको मालिक, मुक्ति मतलब ब्रह्माण्डको मालिक। यो बुझाउन त सजिलो छ नि, तर तकदिरमा छैन भने तदबिरले के गर्न सक्छ र? बाबा सम्झाउनुहुन्छ, बाबाको यादबाट सिवाय अरूले आत्माको खिया निस्किन सक्दैन। ज्ञान दिनभर सुनाए पनि आत्माको उन्नतिको उपाय याद सिवाय अरू केही छैन। बाबा बच्चाहरूलाई धेरै प्यारसँग दिनौँ सम्झाउनुहुन्छ, तर आफ्नो उन्नति गर्छन् वा गर्दैनन् त्यो हरेकले आफै बुझ्न सक्छन्। यो केवल तिमीले सुन्दैनौ, सबै सेन्टरका बच्चाहरूले सुन्छन्।
यो टेप राखिएको छ, यो पनि आफूमा आवाज भरेर सेवामा जान्छ। यसले धेरै सेवा दिन्छ। बच्चाहरूले जान्दछन् हामीले शिव बाबाको मुरली सुन्छौँ। तिमीहरूद्वारा सुन्दा अप्रत्यक्ष हुन पुग्छ। फेरि यहाँ आउँछन् प्रत्यक्ष सुन्नको लागि। फेरि ब्रह्मा बाबाले मुखद्वारा सुनाउनुहुन्छ अथवा मुखद्वारा ज्ञान अमृत दिनुहुन्छ। अहिले दुनियाँ तमोप्रधान बनेको छ, त्यसैले यसमा ज्ञानको वर्षा चाहिएको छ। त्यो पानीको वर्षा त धेरै हुन्छ, त्यस पानीबाट कोही पावन बन्न सक्दैन। यी हुन् सारा ज्ञानका कुरा। बाबा भन्नुहुन्छ, अब जाग, मैले तिमीलाई शान्तिधाम लिएर जानेछु। आत्माको उन्नति पनि यसमा छ। बाँकी सबै हुन् जिस्मानी कुरा। रुहानी कुरा केवल तिमीहरूले नै सुन्छौ। पदमपति भाग्यशाली केवल तिमीहरू नै बन्छौ। बाबा हुनुहुन्छ गरिब निवाज, गरिबले नै सुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, अहिल्याहरू गणिकाहरूलाई पनि सम्झाऊ। सतयुगमा यस्ता कुरा हुँदैनन्। त्यो हो बेहदको शिवालय, अहिले चाहिँ बेहदको वेश्यालय। बिल्कुलै तमोप्रधान छ। यसमा धेरै मार्जिन छैन। अब यस पतित दुनियाँलाई परिवर्तन हुनु छ। भारतवर्षमा राम राज्य र रावण राज्य हुन्छ। जब अनेक धर्म हुन्छन् तब अशान्ति हुन्छ, लडाइँ त हुन्छ। अब त धेरै जोडसँग लडाइँ हुन्छ। कडा लडाइँ भएर फेरि बन्द हुन्छ, किनकि राजाई पनि स्थापना हुनु छ, कर्मातीत अवस्था पनि हुनु छ। अहिले त कसैले भन्न सक्दैन। यो अवस्था आएपछि पढाइ पुरा हुन्छ, फेरि ट्रान्सफर हुन्छ आफ्नो पुरुषार्थ अनुसार। यस संसारलाई आगो त लाग्नु नै छ, फटाफट विनाश हुन्छ। त्यसलाई अनाहकमा रगतको खेल भनिन्छ। व्यर्थैमा सबै मर्नेछन्, रगतका नदी बग्नेछन्, फेरि घिउ दुधका नदी बग्नेछन्। हाहाकारबाट जय जयकार हुन्छ। बाँकी सबै अज्ञान निन्द्रामा सुत्दा सुत्दै खतम हुन्छन्। ठुलो युक्तिले स्थापना हुन्छ। विघ्न पनि पर्नेछन्, अत्याचार पनि हुन्छन्। अब माताहरूद्वारा स्वर्गको द्वार खुल्छ। पुरुष पनि धेरै छन्, तर माताले जन्म दिन्छन्, त्यसैले उनीहरूलाई पुरुषलाई भन्दा धेरै इनाम मिल्छ। स्वर्गमा त नम्बरवार सबै जान्छन्, कसैको दुई जन्मको पुरुषको पनि हुन सक्छ। ड्रामामा जुन हिसाब किताब निश्चित छ त्यही हुन्छ। आत्माको उन्नति हुनाले कति फरक पर्न जान्छ। कोही त बिल्कुल उच्च बन्छन्, कोही बिल्कुल निम्न। कहाँ राजा कहाँ प्रजा। मिठा प्यारा बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, अब पुरुषार्थ गर, योगद्वारा पवित्र बन, तब धारणा हुन्छ। लक्ष्य धेरै उच्च छ। आफूलाई आत्मा सम्झिएर धेरै प्यारसँग बाबालाई याद गर्नुपर्छ। आत्माको परमात्मासँग प्रेम छ नि, यो हो रुहानी प्रेम, जसद्वारा आत्माको उन्नति हुन्छ। जिस्मानी प्रेमले गिराउँछ। तकदिरमा छैन भने भागन्ती हुन्छन्। यज्ञको बडो सम्भाल गर्नुपर्छ। माताहरूको पाइ पाइले यज्ञको सेवा भइरहेको छ। यहाँ गरिब नै धनवान बन्छन्। सारा पढाइमा आधारित छ। तिमीहरू अहिले सदा सौभाग्यवती बन्छौ। यो सबैलाई महसुस हुन्छ। मालाको दाना बन्नेहरूलाई कति धेरै फिलिङ आउनुपर्छ। शिव बाबाको याद गर्दै सेवा गरिरह्यो भने धेरै उन्नति हुन सक्छ। शिव बाबाको सेवामा शरीर पनि अर्पण गर्नुपर्छ। सारा दिन नशा रहोस्, यो सानी आमाको घर जस्तो होइन। हेर्नु छ मैले आफ्नो उन्नति कति गरेको छु। बाबा भन्नुहुन्छ, बितेको कुरालाई याद नगर, पछिको लागि कुनै आशा नराख। शरीर निर्वाह अर्थ कर्म त गर्नु छ, जति टाइम मिल्छ त्यसमा बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबाले बाँदेलीहरूलाई पनि सम्झाउनुहुन्छ, तिमीले पतिलाई धेरै नम्रता र प्यारसँग सम्झाउनु पर्छ। कसैले पिट्यो भने उसलाई फुलको वर्षा गर। आफूलाई बचाउने बडो युक्ति चाहिन्छ। आँखा धेरै शीतल हुनुपर्छ, कहिल्यै चञ्चल नहोस्। यसमा अङ्गदको पनि उदाहरण छ, बिल्कुल अडोल थिए। तिमी सबै महावीर हौ। जति पनि बित्यो त्यसलाई याद गर्नु हुँदैन। सदैव हर्षित रहनुपर्छ, ड्रामामा अटल रहनुपर्छ। बाबा स्वयं भन्नुहुन्छ, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु, बाँकी अरू कुनै कुरा छैन। कृष्णको लागि लेखिएको छ, स्वदर्शन चक्रले मारे। यी सबै कथा हुन्। बाबाले त हिंसा गर्न सक्नुहुन्न। यहाँ बाबा शिक्षक हुनुहुन्छ, मार्ने कुरा छैन। यी सबै कुरा अहिलेका हुन्। एकातिर धेरै मनुष्य छन्, अर्कातिर तिमी छौ। जो आउनु छ आइरहन्छन्, कल्प पहिला जस्तै पद पाउँदै जान्छन्। यसमा चमत्कारको कुरा छैन। बाबा रहमदिल हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, फेरि दुःख कसरी दिनुहुन्छ? अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, कमसे कम 8 घन्टा ईश्वरीय सरकारको सेवा गरेर आफ्नो समय सफल गर्नुपर्छ। बाबा समान गुणवान बन्नुपर्छ। दोस्रो पोइन्ट, जे बित्यो त्यसलाई याद गर्नु हुँदैन। बितेकोलाई बितिसक्यो भन्ने सम्झेर सदैव हर्षित रहनुपर्छ। ड्रामामा अडोल रहनुपर्छ। वरदान, सङ्कल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस भव। सङ्कल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस भव। विस्तारमा, होली हंसको अर्थ हो सङ्कल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने। किनकि व्यर्थ पत्थर जस्तो हो, पत्थरको मूल्य हुँदैन, रतनको मूल्य हुन्छ। होली हंसले तुरुन्तै चिन्छ यो कामको चिज होइन, यो कामको हो। कर्म गर्दा केवल स्मृति इमर्ज रहोस्, म राजयोगी नलेजफुल आत्मा रुलिङ र कन्ट्रोलिङ पावरवाला हुँ, अनि व्यर्थ जान सक्दैन। यस स्मृतिले होली हंस बनाइदिन्छ। स्लोगन, जसले स्वयंलाई यस देहरूपी घरमा पाहुना सम्झिन्छ उनी निर्मोही रहन सक्छ। जसले स्वयंलाई यस देहरूपी घरमा पाहुना सम्झिन्छ उनी निर्मोही रहन सक्छ। अब छ अव्यक्त फरिस्ता डबल लाइटको लागि। जस्तै कुनै यस्तो दिन हुन्छ त्यति बेला चल्दा फिर्दा सवारीलाई पनि रोकेर 3 मिनट साइलेन्सको प्र्याक्टिस गराइन्छ। हिँड्दा पनि सबै कार्यलाई स्टप गरिन्छ। त्यसै गरी तिमीले पनि कुनै कार्य गर्दा, कुरा गर्दा बीच बीचमा यो सङ्कल्पको ट्राफिकलाई स्टप गर्ने अभ्यास गर। 1 मिनटको लागि पनि मनको सङ्कल्पलाई, चाहे शरीरद्वारा चल्दा कर्मलाई बीचमा रोकेर आफ्नो फरिस्ता स्वरूपमा स्थित हो। ओम शान्ति।